सैनिक संगठन बायाँ मोड। गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन बायाँ सज्जा।
सबैजनालाई उठिदिने म विनम्र निवेदन गर्दछु।
गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन राष्ट्रिय
धन्यवाद छ यहाँहरूलाई। र अब हामी साकेला नृत्य प्रस्तुत गर्न लागि।
अध्यक्ष महोदय मन घिसिङ भाइ, हाम्रा आदरणीय भूतपूर्व सांसद आरबी राईज्यू, समन पाठकज्यू, जनआन्दोलन पार्टीका मेरा अभिन्न मित्रहरू, गोर्खा लिगका साथीहरू अनि यस प्रचार समितिका संयोजक भाइहरू प्रवीण भाइ, किशोर भाइ अनि मिडियाका मेरा अभिन्न मित्र अनि पुराना साथीहरू, छैटौँ अनुसूची माथि धेरै विचार विमर्श सङ्गोष्ठ भयो, हुँदैछ अनि यस्तै सङ्गोष्ठी विचार विमर्शले नै तपाईँ हामीलाई एउटा चूडान्तमा अन्ततिर पुर्याउँदछ। छैटौँ अनुसूची किन भन्ने सबैले प्रश्न गर्छन् अनि अहिलेसम्म तपाईँहरू सबैले बुझिसक्नु भएको छ। कारण छैटौँ अनुसूची मात्रै छुट्टै राज्यमा पस्ने होइन, एउटा प्रभावशाली हतियार हो। किनकि छैटौँ अनुसूचीले तपाईँ हामीलाई संवैधानिक मान्यता दिन्छ अनि संवैधानिक मान्यता मात्रै नपाएर तपाईँ हामीले पाएको अधिकार काउन्सिललाई संविधानले सुरक्षा पनि दिन्छ। बुझ्नुभयो? र नै हामी त्यो भित्र पस्नु मान्छौँ भनेर हामीले पहिल्यैदेखि विचार विमर्श गर्दै रहेछौँ। पावर्सहरूमा हेर्नुहोस्, सब के के क्षमता छ छैटौँ अनुसूचीको। अघि सबै वक्ताहरूले राम्रो प्रकारले बुझाए। फाइनेन्सियल आर्थिक भन्नुहुन्छ कि लेजिस्लेटिभ तपाईँहरू कानुन बनाउने कुराहरूमा भन्नुहुन्छ कि जुडिसियल न्यायको कुरा गर्नुहुन्छ कि एक्जिक्युटिभ तपाईँ विकासको कुराहरू गर्नुहुन्छ कि सबै यी क्षमताहरू छन्। अनि छैटौँ अनुसूची मार्फत नै छैटौँ अनुसूची जहाँ सुरु गरियो ती क्षेत्रमा छैटौँ अनुसूची भित्र रहेका जति पनि ससाना काउन्सिलहरू थिए, पछि गएर राज्य भए। त्यो उदाहरण पनि छ।
मेघालय राज्य भए, नागाल्यान्ड राज्य भए, अनि हामी पनि त्यही बाटो हिँड्दाखेरि राज्य हुने नै छौँ भनेर, कारण त्यसको अन्त अरू केही पनि हुँदैन। त्यसको अन्त छैटौँ अनुसूचीमा माथि चढ्दाखेरि केवल राज्य पाउँछ, अरू केही पनि पाउँदैन, बुझ्नुभयो त? अनि छैटौँ अनुसूचीले तपाईँ हामीको ठुलो समस्या, तपाईँ हामी जहिले पनि हाम्रो आइडेन्टिटीको समस्या छ भन्ने कुरा गर्छ, यसले तपाईँ हामीलाई राम्रो प्रकारले समाधान दिनु सक्छ भन्ने हामी विचार गर्दैछौँ। र विकासमा छेलो खेलो हुन्छ। छैटौँ अनुसूचीले गर्दा यो टुक्रे विकास, यो झोडा विकासहरू हुँदैन, ठुलो काम गर्नु सक्छौँ। World Bank, Asian Development Bank, United Nations, Bharat सरकार, पश्चिम बङ्गाल सरकार सबैलाई ल्याएर काम गर्न सक्छौँ। विश्वमा जति पनि ठुल्ठुलो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छ होइन, विदेशबाट जति पनि तपाईँ हामीमा के यहाँनिर आएर लागत लाउँछ, इन्भेस्टमेन्ट गर्छ, उहाँहरू सबैलाई ल्याउन सक्छौँ भनेर हामीले भन्दैछौँ। छैटौँ अनुसूची हिजो अस्ति भएको कुरो होइन। छैटौँ अनुसूची भारत स्वतन्त्र हुँदा पनि भएको कुरो होइन। छैटौँ अनुसूचीको इतिहास हेर्नुभयो भने 1765 सालमा यो कुरो सुरु भएको हो, बुझ्नुभयो त? 1765 सालमा सुरु भएको कुरो हो, जब इस्ट इन्डिया कम्पनीले फोर्ट विलियम्स अन्तर्गत सबै विभिन्न प्रकारका जनजातिहरूलाई एकत्रित गर्नु थाले। त्यसपछि 1854को एक्ट बनाइयो। त्यसपछि 1874को एक्टमा प्रथमपल्ट सेड्युल्ड डिस्ट्रिक्ट्सहरू भनेर बनाइयो, एउटा विशेष जिल्लाहरू बनाइयो। त्यसपछि 1915मा, 1979मा ब्याकवर्ड डिस्ट्रिक्ट्सहरू भनेर बनाइयो। 1935को एक्ट अनुसार फेरि नयाँ किसिमको पार्सियली एक्सक्लुडेड, एक्सक्लुडेड र न्युली क्रिएटेड एरियाज भन्नेहरू बनाइयो। अनि 1946मा जब भारत स्वतन्त्र हुन लागेको थियो, त्यति बेला विशेष एउटा एडभाइजरी कमिटी बनायो। होइन, यो पुरानो कुरो। त्यसपछि हेर्दै जानुभयो भने फेरि छैटौँ अनुसूचीको लागि अहिलेसम्म तपाईँहरू हेर्नुभयो भने छैटौँ अनुसूचीको लागि मात्रै पनि भारत सरकारले तिन तिनवटा समितिहरू बनाइसके। अघि तिन तिनवटा समिति बनाए। भुरिया कमिटी बनाए 1994 सालमा, भेङ्कटचलैया कमिसन बनाए 2002मा, त्यसपछि रामचन्द्र कमिटी बनाए 2007मा। अनि म चाहिँ 2007को भारत सरकारले बनाएको रामचन्द्र कमिटीको सदस्य पनि रहेको हुनाले अलिकति छैटौँ अनुसूचीमा ज्ञान छ मेरो पनि, होइन? अनि यो छैटौँ अनुसूचीलाई बनाउनुलाई भारत सरकारले अहिलेसम्म 11 वा 12 समय तालसम्म संविधानमा संशोधन गरिसक्यो। त्यसको माने हाम्रो लागि संविधानमा संशोधन गर्नु त केही पनि होइन रहेछ, होइन त? र यो सब देख्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि, हेर्नुहोस्, हामीले अलिकति पारा ल्याएनौँ कि जस्तो लाग्छ। हाम्रा स्वर्गीय सुभाष घिसिङज्यूले एउटा नयाँ सोच, नयाँ आँट र नयाँ क्षमता देखाएर, होइन, उहाँले छैटौँ अनुसूची ल्याएर आउनुभयो। नर्थ इस्टमा, उत्तर पूर्वीय क्षेत्रहरूमा मात्रै हुने छैटौँ अनुसूचीलाई प्रथम पटक झिकेर दार्जिलिङमा ल्याएर यहाँ पनि हुन सक्छ भनेर उहाँले ल्याउनु भयो अघि। अनि यो त एउटा ठुलो मौका थियो, ठुलो मौका थियो। कारण हामीले के देख्यौँ भन्दाखेरि यति ठुलो मौकालाई अब तपाईँ हामीले त्यसरी छोड्नु हुँदैन भन्ने कुरोहरू, होइन? अनि जब उहाँले ल्याउनु भयो तब यहाँनिर हरेक किसिमको कुराहरू भयो। तपाईँ हामी दार्जिलिङमा ज्यादाभन्दा ज्यादा चियो चर्चा गर्छौँ, परिचर्चा होइन, चर्चा होइन, बुझ्नुभयो त? एकाले के भन्छ, अर्कोले के भन्छ। अङ्ग्रेजीमा एउटा राम्रो शब्द छ, निट पिकिङ भनेर। निट पिकिङ भनेको चाहिँ लिखा जुरा केलाउनु भनेको, बुझ्नुभयो त?
हामी चाहिँ निट पिकिङमा व्यस्त रहन्छौँ, देश विदेश चाहिँ ठुल्ठुलो कुरामा व्यस्त रहन्छ। अनि जसले जुम्रा लिखा केलाउँछ उसले चाहिँ जुम्रा लिखा मात्रै पाउँछ, बुझ्नुभयो त? छैटौँ अनुसूची ल्याउँदाखेरि पनि हामीले छैटौँ अनुसूचीलाई ठुलो सोचले यसलाई यसरी गर्नुपर्छ, यसलाई यसरी गर्नुपर्छ भनेर सब मिलेर एकत्रित भनेको भए अहिलेसम्म राज्य पनि भइसक्थ्यो होला, होइन त? तर अब त्यसो भएन, सबैले त्यही निट पिकिङ गर्नु लागे। अन्त अहिले आएर फेरि के पायो हामीले, तपाईँले देख्नुभयो। तर जब उहाँले छैटौँ अनुसूची लिएर आउनुभयो, होइन, को प्रस्ताव लिएर आउनुभयो, मेमोरेन्डम अफ सेटलमेन्ट साइन गर्नुभयो 2005मा, तब मैले जब मेमोरेन्डम अफ सेटलमेन्टको कपी पाएँ तब मैले देखेँ कि अरे यो त एउटा ठुलो मौका हो हाम्रो लागि। कारण हामी दार्जिलिङको र भारतीय गोर्खाहरू अरू केही नजाने पनि एउटा कुरो चाहिँ जान्दछौँ, मौका चुकाउनु। बुझ्नुभयो त? यहाँनिर स्टेटको रिअर्गनाइजेसन कमिटी पनि आएको 1955, 54, 56मा, त्यति बेला पनि मौका चुकायो, होइन? डिलिमिटेसन कमिटी पनि आयो, त्यति बेला पनि मौका चुकायो। मण्डल कमिसन आयो, मण्डल कमिसनले आएर मण्डललाई त थाहा थिएन राई, लिम्बू, तामाङ, छेत्री, गुरुङ, कामी दमाई के हो भनेर। यहाँ मण्डल कमिसन आएर बस्दाखेरि मण्डल कमिसनलाई पनि हामीले मौका चुकाएर राईभित्रबाट पनि चामलिङलाई खालि हाल्नुपर्छ भन्ने खालको बनाइदियौँ। आज आएर कस्तो साह्रो पर्यो मण्डल कमिसनमा ओबिसीमा पस्नु। हामीलाई ओबिसीको नेता, ओबिसीको अग्रज मण्डल आफै आउनुभएको थियो यहाँ। त्यति बेला सबले मिलेर सबलाई हाल्नुपर्छ भनेकोमा हामी जम्मै 27% रिजर्भेसनमा पसिसक्ने थियो, त्यो पनि भएन। म यस्तो कति मौका चुकायो चुकायो। अनि हामीले चाहिँ के तय गर्यौँ भन्दाखेरि होइन, अब मौका चुकाउनु हुँदैन भनेर, होइन? अनि हेर्नुहोस्, छैटौँ अनुसूची जब उहाँले एमओएस लिएर आउनुभयो तब कसले के भन्ला, कसले के भन्ला, हामीले चाहिँ दुई चारवटा कुरो चाहिँ गर्नुपर्छ। एउटा कुरो चाहिँ हो, दार्जिलिङ गोर्खा हिल काउन्सिलले जति पनि भोगेको व्यथाहरू छ त्यस्तो चाहिँ छैटौँ अनुसूचीमा आएपछि त्यस्तो व्यथाहरू चाहिँ हामीले भोग्नु हुँदैन भनेर भन्नुभयो त। म पनि सुभाष घिसिङज्यूसँग काम गरेको, दार्जिलिङ गोर्खा हिल काउन्सिलको प्रथम वार्षिक योजना नै म आफै आएर बनाएको, माथि टुरिस्ट लजमा सानो अफिसमा बसेर हामी उहाँ र म हामी बसेर दिनभरि मैले बसेर टाइप गरेर हामीले प्लान बनाउँथ्यौँ दार्जिलिङको। राति बसेर आगो तापेर भाइ यसो गरौँ यसो गरौँ भनेर डिस्कस गर्थ्यौँ। योजना आयोगमा लगेर प्रथम पटक 143 करोड 1989 सालमा हामीले लिएर पनि आएको थियौँ। र म उहाँसँग बसेर कुरा गर्दाखेरि जहिले उहाँले मलाई भन्नुहुन्थ्यो, भाइ कामै गर्नु दिएन, एउटा डिपार्टमेन्ट दियो आधा डिपार्टमेन्ट दिएन, एउटा पावर दियो अर्को पावरमा यो गर्यो, प्यारलल एडमिनिस्ट्रेसन खोलिदियो, होइन? सदर अस्पतालको सिएमओ चिफ मेडिकल अफिसर चाहिँ बङ्गालले राख्यो, सदर अस्पताल चाहिँ मलाई दियो भनेर धेरै कुराहरू उहाँले जहिले पनि गुनासोहरू गर्नुहुन्थ्यो। अनि ती गुनासोहरू सही गुनासो थियो। र हामीले के भन्यौँ भन्दाखेरि अब चाहिँ छैटौँ अनुसूचीमा यस्तो गुनासोहरू हुनु हुँदैन, एकपल्ट चाहिँ गर्नुपर्छ भनेपछि हामीले तय गर्यौँ कि गुनासो राख्नु हुँदैन भनेर। कन्स्टिट्युसन भन्ने कुरो घरिघरि अमेन्डमेन्ट गर्नु सक्दैन, होइन? जब कन्स्टिट्युसन, जब संविधान संशोधन हुन्छ एकपल्टको लागि हुन्छ, होइन? अनि हामीले सम्झ्यौँ यदि छैटौँ अनुसूचीको लागि संविधानै संशोधन गर्नुपर्छ भने हाम्रो छैटौँ अनुसूची यस्तो हुनुपर्छ जसले गर्दा हामीलाई सिधा राज्यतिर दौडाउँछ भनेर हामीले भन्यौँ, है। अनि अब उहाँले एमओएस साइन गर्नुभयो। अब एमओएस साइन गरेर हामी तपाईँ अलिकति बुझ्ने मान्छेहरूले उहाँलाई खुसी बनाउनुको लागि होइन तपाईँले एमओएस जो साइन गर्नुभयो त्यो एमओएसले हामीलाई मनाग्याइ पुग्छ भन्नु पनि सक्थ्यौँ। तर तपाईँ हामीले अलिकति बाहिर घुमेर आएको देखेको मान्छेहरूले, होइन, छैटौँ अनुसूची बुझेको मान्छेहरूले यो एमओएसले तपाईँ हाम्रो आकाङ्क्षालाई पुरा गर्दैन है भनेर हामीले सुरु गऱ्यौँ, होइन। उहाँलाई भन्यौँ, तपाईँले एमओएस यस्तो दुःख गरेर साइन गर्नुभयो, होइन, उहाँले यति कष्ट गरेर मिलाउनु भयो, यसमा अलिकति थपिँदाखेरि चाहिँ यो एमओएस अझै राम्रो हुन्छ र यसलाई यस्तो गर्नुहोस् भनेर उहाँले जो एमओएस बनाउनु भएको थियो त्यो एमओएसलाई एकपट्टि राख्यौँ र हामीले पाउनु पर्ने ठुल्ठुलो कुराहरूलाई अर्कोपट्टि राख्यौँ र भन्यौँ, अब तपाईँले ठिकै छ यो एमओएस ल्याउनु भयो, नेक्स्ट राउन्डको टकमा चाहिँ तपाईँले यो कुरोहरू ल्याउनुहोस् है भनेर हामीले भन्यौँ। अघि हामीले भन्यौँ, आज पनि म भन्छु, मैले आफैले एमओएसमा करेक्सन गरेर यो जो काम गरेँ यो काम ठिक गरेँ। म त आज पनि भन्छु। मलाई धेरै मान्छेले भन्छन् कि तिमीले एमओएसलाई करेक्सन गरेर पावरमा यो गरेर तिमीले भुल गर्यौ, मान्छेलाई तिमीले के अरे बोल्ने मौका दियौ भनेर। होइन, हेर्नुहोस्, कारण यो एमओएस हामीले करेक्सन नगरेको भए राम्रो थियो, तर ठुलो कुरा थियो, होइन, ठुलो कुरोहरू हाल्नु सक्ने थियो। करेक्सन नगरेको भए आज तपाईँ हामीले फेरि जहिले पनि डिजिएचसी जस्तै केही पाएन, केही पनि भएन भनेर जहिले पनि खिन्न चित्र बनाएर बस्नुपर्ने थियो। त्यस्तो हुनु हुँदैन भनेर हामीले गरेको। उदाहरण लिन्छौँ, हामीले एमओएस बनायौँ, त्यसपछि बनाएर, कारण हेर्नुहोस् है, म पनि भारत सरकारको तीन तीनवटा राष्ट्रिय समितिमा बसेर त्यति बेला काम गरेको। 2004 सालमा भारत सरकारले नर्थ इस्ट काउन्सिल, होइन, नर्थ इस्ट उत्तर पूर्वीय क्षेत्रको मुटु नर्थ इस्ट काउन्सिल उत्तर पूर्वीय क्षेत्रको के अरे परिषदलाई नै भारत सरकारले अब टोटली नयाँ बनाउनु पर्छ भनेर के अरे हाम्रो श्रीवास्तव कमिटी बनाउनु भयो। त्यो कमिटीमा भारत सरकारले तिमी पनि बस भनेर भनेपछि हामीले नर्थ इस्ट काउन्सिललाई एउटा नयाँ किसिमको संस्था बनायौँ। त्यसपछि भारत सरकारले रामचन्द्रन कमिटी बनायो लागि, त्यसमा पनि मलाई हाल्यो। अनि त्यो सिक्स सेड्युल एरियाजको स्टडी गर्दाखेरि, कमिटीले रिपोर्ट बनाउँदाखेरि जति पनि काउन्सिलका अध्यक्षहरू छन्, जति पनि काउन्सिलका मेम्बरहरू छन्, कार्बी आङलोङदेखि लिएर मेघालयदेखि लिएर हामीले सबलाई बोलाएर यसरी नै तपाईँहरूको माग के के छ भनेर सोध्यौँ, सबैलाई सोध्यौँ, होइन। कार्बी आङलोङकोले ए भन्यो, दिफूपट्टिबाट यो भन्यो भनेर हामीले जम्मै हामीले त्यति बेला मैले आफै पनि हाम्रो अध्यक्ष महोदय पनि आउनुपर्छ भनेर कोसिस गरेँ। उहाँ पनि आएर उहाँले पनि आफ्नो वृत्तान्त बताउनुपर्छ भन्दाखेरि अब स्थिति त्यस्तो थियो, उहाँ आउनु सक्नु भएन, होइन। तर उहाँ आइदिनु भएको भए हाम्रो रामचन्द्रन कमिटीको एउटा ठुलो अध्याय नै दार्जिलिङ मोडलमा लेखिने थियो कि जस्तो लाग्छ मलाई। बुझ्नुभयो त? त्यो मौका हामीले चुकायौँ। र अन्तमा गएर फेरि भारत सरकारले नर्थ इस्ट कमिसनको नर्थ इस्ट क्षेत्रको लागि भिजन डकुमेन्ट बनाउनु भनेर भन्नुभयो। प्रधानमन्त्री मनमोहन सिंहज्यू र हाम्रो मणिशङ्कर आयरज्यू पञ्चायती राज मिनिस्टर र नर्थ इस्टको मिनिस्टर हुनुहुन्थ्यो। अनि त्यो भिजन डकुमेन्ट कमिटीको स्टियरिङ कमिटीमा पनि तपाईँ बस्नुपर्छ र भिजन डकुमेन्टको चारवटा अध्याय चाहिँ तपाईँले लेख्नुपर्छ भनेर मलाई भनेपछि अनि नर्थ इस्ट काउन्सिलमा दार्जिलिङलाई हाल्ने यो ठुलो मौका हो भनेर हामीले लेख्यौँ। र हामीले त्यो सबै देखेपछि जम्मै अघि मुनिस तामाङ भाइले, लाक्पा भाइले भन्नुभएको जस्तै त्यो सबै देखेपछि हाम्रो चाहिँ एउटा मोडल सिक्स सेड्युल बनाऊ, जसले चाहिँ अरू सिक्स सेड्युल भएकोहरूले पनि दार्जिलिङको सिक्स सेड्युल मोडल, सुभाष घिसिङज्यूले ल्याउनु भएको सिक्स सेड्युल मोडल चाहिँ हामीलाई पनि चाहिन्छ भनेर भनोस् भनेर चाहिँ हामीले यो सिक्स सेड्युलमा हामीले मौका हाल्यौँ, बुझ्नुभयो त? अनि हामीले सिक्स सेड्युल दार्जिलिङको लागि उहाँले बनाउनु भएकै कुरामा थप्ने कोसिस गऱ्यौँ। के के थप्यौँ हेर्नुहोस्, के के थप्यौँ हामीले, के थप्यौँ थाहा छ? हामीले थप्यौँ हाम्रो 30 जना जो सदस्य हुन्छ, 30 जनाको 32 जनाको थियो अघि हाम्रो, जो 30 जना या 32 जनाको सदस्य हुन्छ, हिल 28 जना इलेक्टेड जो मेम्बर हुन्छ, 28 जनामा जो पाँचवटा मेम्बरको एक्जिक्युटिभ काउन्सिल बनिन्छ, होइन, त्यसमा अध्यक्ष महोदय चाहिँ त्यहाँनिर क्याबिनेट मिनिस्टरको ऱ्याङ्क, रहेका चारजना चाहिँ मिनिस्टर स्टेटको ऱ्याङ्क र अरू मेम्बरहरू चाहिँ एमएलएको ऱ्याङ्क हुनुपर्छ भनेर हामीले लेखेको थियौँ। किन भन्दाखेरि ठिकै छ, राइटर्स बिल्डिङमा, के अरे, तपाईँको बङ्गालको एसेम्ब्लीमा चिफ मिनिस्टर तपाईँ बस्नुहुन्छ भने हाम्रो लागि चिफ मिनिस्टर चाहिँ हाम्रो अध्यक्ष सुभाष घिसिङ महोदय हुनुहुन्छ भनेर हामीले यो कुरा हाल्यौँ है। उहाँले मलाई जहिले भन्नुहुन्थ्यो, भाइ, यो डिएमले, हाम्रो डिएम साहबले, हाम्रो एसपी साहबले मेरो कुरै खाँदैन, भनेको जस्तो कामै गर्दैन भनेर उहाँले भन्नुहुन्थ्यो। मैले भन्थेँ, ठिकै छ नि त। अब हाम्रो सिक्स सेड्युल बनाउँदाखेरि चाहिँ डिएम मात्रै, डिएम साहब मात्रै होइन, एसपी साहब मात्रै होइन, जति पनि डब्लुबिसिएस र आइएएस अफिसर्सहरू छ यहाँ दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो, यी सबै आइएएस अफिसर्सहरूको, डब्लुबिसिएस अफिसरको वर्षको एनुअल कन्फिडेन्सियल रिपोर्ट चाहिँ अध्यक्षले, सिक्स सेड्युलको अध्यक्षले लेख्छन् भनेपछि कामै गर्नु मिल्दैन। त्यसो भने सबै काबुमा आइहाल्यो। एनुअल कन्फिडेन्सियल रिपोर्टले नै उनीहरूलाई प्रमोसन पनि दिन्छ। अन्त जब प्रमोसन दिने रिपोर्टै अध्यक्ष महोदयले लेख्न थाल्यो भने त कुरा भइगयो, होइन? यसरी हामीले सबै कुरामा, जस्तै हामीले के गर्यौँ भन्दाखेरि दार्जिलिङ गोर्खा हिल काउन्सिललाई, दार्जिलिङ हिल, त्यति बेला अब होइन, हिल काउन्सिललाई नर्थ इस्ट काउन्सिलमा हाल्नुपर्छ, जेलेप्लाको बाटो खोल्नुपर्छ भनेर हामीले सबै कुरोहरू, नयाँ नयाँ कुरोहरू थपेर हामीले त्यहाँ हाल्यौँ। हाम्रो इलेक्सन यहाँनिर स्टेट इलेक्सन कमिसनको इलेक्सनको रुल अनुसार हुनुपर्छ, होइन, अडिटहरू सिएजीको जस्तो हुनुपर्छ भनेर जम्मै कुराहरू हामीले हाल्यौँ। हालेर, हाल्नु मात्र होइन, कागज मात्रै तयार पारेर होइन, म आफैले गएर घिसिङज्यूले यो गर्नुभएको छ र जब तपाईँहरूले पार्लियामेन्टमा बिल ल्याउनुहुन्छ, यो प्रोभिजन्सहरू पनि हालिदिनुहोस् ताकि सबै कुरोहरू व्यापक भएर जान्छ र दार्जिलिङले धेरै धेरै वर्षको लागि छुट्टै राज्य नहुन्जेलसम्म एउटा स्थायी समाधान पाउँछ भनेर। अनि त्यसपछि हामीले गएर सोनिया गान्धीज्यूलाई पनि दियौँ। सबै खुसी भयो, राम्रो त हाल्नु त। तर अब यस्तो स्थिति भयो, हेर्नुहोस्, दार्जिलिङको स्थिति धेरै बिग्रेर गयो, होइन? दार्जिलिङको जब स्थिति बिग्रेर गएपछि स्ट्यान्डिङ कमिटीमा जब यो बिललाई, लोकसभामा ल्याइएको बिललाई स्ट्यान्डिङ कमिटीमा पठाइयो, तब त्यहाँनिर धेरै खेलहरू भयो। कसैले गएर के भने, कसैले गएर के भने, होइन? अब स्ट्यान्डिङ कमिटीको तपाईँहरूले यसो के भएछ भित्र भनेर हेर्नुभयो भने स्ट्यान्डिङ कमिटीलाई आफ्नो बारेमा के राय छ बताए। स्ट्यान्डिङ कमिटीले भन्छौँ, हामीले हजारौँ अपिलहरू पायौँ भनेर, we got appeals in thousands भनेर हजारौँको सङ्ख्यामा अपिल पायो दार्जिलिङको सिक्स सेड्युलको बारेमा। अनि 28वटा इन्स्टिट्युसन्सहरूमध्ये को को थियो तपाईँ हेर्नुहोस्। Home Ministry, Law and Justice Ministry, Tribal Affairs Ministry, होइन, all party delegations of West Bengal Legislative Assembly, होइन, Government of West Bengal represented by the Chief Secretary of West Bengal, several local मसिना मिसिना संस्था, भयानक। 130 जना व्यक्तिहरू गएर उभिएर स्ट्यान्डिङ कमिटीको अगाडि बोले। छ जना भूतपूर्व र त्यसताकका संसद सदस्यहरू गएर बोले, 22 जना एमएलएहरू गएर बोले, कैयन सङ्ख्यामा आइएएस अफिसर्सहरू गएर बोले, कैयन सङ्ख्यामा लिडर्सहरू गएर बोले। भन्नुहोस् त, प्रथम पटक तपाईँ हाम्रो मुद्दा दिल्ली पुग्यो। याद गर्नुहोस्, प्रथम पटक, यस्तो प्रथम पटक 1988मा पनि यस्तो किसिम, 1988को गोर्खाल्यान्ड आन्दोलनले पनि यस्तो किसिमको मान्छेलाई, संस्थालाई मोबिलाइज गरेको थिएन। यो प्रथम पटक पुग्यो। त्यसको माने छैटौँ अनुसूची पाउनु हाम्रो लागि ठुलो कुरो मात्रै नभएर छैटौँ अनुसूची पाएको खण्डमा यहाँ यस्तो हुन्छ भनेर हुनु दिनु हुँदैन भन्नेहरू एकपट्टि, यहाँ राम्रो कुरो हुनुपर्छ हुन्छ भन्ने कुरोहरू अर्कोपट्टि भएर बहस हुन थाले। राम्रो कुरोहरू के के भयो? अब नराम्रो कुरोहरूपट्टि नजाउँ। जो जसले जे जे भन्यो त्यो मनमै छ, रेकर्डमा पनि छ, त्यतापट्टि जाँदै नजाउँ, फर्केरै नहेरौँ, होइन? राम्रो राम्रो कुराहरू के के भयो त्यो सबै चाहिँ हामी कुरा गरौँ। अनि त्यो राम्रो कुरोले नै तपाईँहरूलाई अगाडि बढाउँछ, बुझ्नुभयो त? अगाडि बढाउँछ। राम्रो कुरो के भयो भन्दाखेरि राम्रो कुरो के के भयो भन्दाखेरि यो कमिटीमा, स्ट्यान्डिङ कमिटीमा जति पनि सदस्यहरू थिए, वरिष्ठ सदस्यहरू थिए, मानेका सदस्य होइन, जस्तै अब माने जुन तपाईँहरू सदस्यहरूमध्येमा तपाईँलाई म भन्छु, हाम्रो रिसाङ घिसिङ साहब हुनुहुन्थ्यो नर्थ इस्टबाट, होइन? हाम्रो के अरे आरके धवन हुनुहुन्थ्यो, अब कङ्ग्रेसको त्यति ठुलो वरिष्ठ सदस्य। हाम्रो अहिलेको लोकसभाको एमपी आशिष आलुवालिया साहब पनि हुनुहुन्थ्यो हगि। अनि हाम्रो यस स्ट्यान्डिङ कमिटीमा सदस्यमा एलके आडवाणी साहब हुनुहुन्थ्यो, होइन? सचिन पाइलटजी हुनुहुन्थ्यो, अजित जोगी हुनुहुन्थ्यो, होइन? जसमा लगभग 31 जना मेम्बरहरूको सदस्य थियो। अनि यो सदस्यहरूमा एकजना को हुनुहुन्थ्यो थाहा छ? भन्नुहोस् त। नसोचेको व्यक्ति पनि थिए, नसोचेको व्यक्ति पनि थिए हगि। अनि तपाईँले याद पनि गर्नुहोस्, यो कमिटीले छैटौँ अनुसूची हुनुपर्छ भनेर बिलमा स्ट्यान्डिङ कमिटीले रिपोर्ट पनि दिएको, होइन त? नसोचेको व्यक्ति पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्थ्यो बङ्गालका वर्तमान मुख्यमन्त्री ममता ब्यानर्जीज्यू। राम्रो छ, उज्यालै उज्यालो छ, तर तपाईँ हामीले चाहिँ अँध्यारो बाटोमा हिँड्छु भन्यो भने के गर्नुहुन्छ? यत्रो उज्यालो बाटो छ, उज्यालो बाटो चाहिँ छोडेर हामी चाहिँ अँध्यारो हिँड्छु भन्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँले त्यहाँनिर छैटौँ अनुसूचीको, तपाईँले त्यहाँ छैटौँ अनुसूचीको दुईटा कुरो बुझ्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। यो मात्रै एउटा बिल थियो सायद संसदको इतिहासमा, जसलाई जुन बिललाई दुईपल्ट एउटा एसेम्ब्ली, स्टेट एसेम्ब्लीले दुई दुई पटक सर्वसम्मतिद्वारा सहयोग र समर्थन प्राप्त गरेको थियो। बुझ्नुभयो त? तपाईँ हामीले सबैले भन्छन् कि बङ्गाल एसेम्ब्लीले 16 मार्च 2006मा यो बिल हुनुपर्छ भनेर जब पास गर्यो भनेपछि ढुक्कै बस्नुभयो, होइन? तर फेरि बङ्गाल एसेम्ब्लीले दोस्रो पटक 19 दिसम्बर 2007मा पनि त्यस्तै बिल पास गर्यो। बङ्गाल सरकारलाई मान्नुपर्छ, सिपिएम सरकार थियो त्यसमा, मान्नै पर्ने कुरो। हेर्नुहोस्, दुई दुईवटा बिल, अनि दुईटा बिल, दोस्रो बिल जब पास गरेपछि स्ट्यान्डिङ कमिटी बनिसकेको थियो। अनि दोस्रो बिल पास गरेपछि त स्ट्यान्डिङ कमिटीलाई बङ्गाल सरकारले म नै आफै हामी नै आएर तपाईँलाई यो बिलको कपी पनि दिन्छौँ, तपाईँलाई बिलको बारेमा हाम्रो रेजोल्युसनको बारेमा पनि भन्छौँ र तपाईँले हाम्रो कुरा सुनिदिनुपर्छ भनेर अशोक भट्टाचार्यज्यू हुनुहुन्थ्यो उहाँनिर त्यति बेला मिनिस्ट्री हायरार्की अफेयर्स र अर्बन डेभलपमेन्टको मिनिस्टर। उहाँले सर्वदलीय मेम्बरहरू स्ट्यान्डिङ कमिटीको अगाडि राखेर गएर डिसेम्बरमा उहाँले सकेपछि लगत्तै गएर के के भन्नुभयो त्यो देख्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ। पूर्ण सहमति बङ्गाल सरकारको, पूर्ण सहमति बङ्गाल सरकारको। अनि बङ्गाल सरकारका यहाँका मुख्य प्रशासक भन्नुहोस्, चिफ सेक्रेटरीले त के भन्नुभयो भन्दाखेरि धेरैवटा कुरो भन्नुभयो। एउटा त मिठो कुरो भन्नुभयो, यो चाहिँ हामीले सिक्स सेड्युलमा हाल्नु चाहेको कारण चाहिँ हामी उहाँहरूलाई state within the state model दिन चाहन्छौँ भनेर। अरे मुखैमा आइसकेको gas state within the state दिन्छु भनेर भन्दैछन्। 244A जो मेघालयमा 1979 सालमा भयो, त्यो यहाँनिर दिन्छु भन्दैछन्। उनको अघि यस्तै कुरोहरू नै मलाई दुःख लागेको कुरो थियो। तर हेर्नुहोस्, पायौँ हामीले होइन, 13 वर्षपछि उहाँले एमओएस साइन गरेपछि 13 वर्षपछि एउटा नयाँ जागरण आयो, जागरुकता आयो। म पनि बुढो भएँ अब, होइन, जागरुकता आयो कि होइन राम्रो काम भएको रहेछ, यसलाई अगाडि बढाउँ भनेर। यो जागरुकता आउनु नै ठुलो कुरो हो तपाईँहरू। अनि यही जागरुकताले नै तपाईँ हामीलाई अगाडि बढाउँछ भनेर म जहिले पनि भन्छु, कारण यो गर्नु नसक्ने काम होइन। सुभाष घिसिङज्यूले यो कामलाई गर्नु हुँदाखेरि क्वाइट डिप्लोमेसी चलाउनु भयो, बुझ्नुभयो त? धेरैले भन्छन् कि यो भएन त्यो भएन भनेर, तर क्वाइटली कसैले पनि थाहा नपाउने गरिकन एमओएस पनि साइन गर्नुभयो, पार्लियामेन्टमा बिल पनि ल्याउनु भयो, बङ्गाल गभर्मेन्टले दुई दुईवटा रेजोल्युसन पास गर्यो, बङ्गाल गभर्मेन्टले चिठी कहिले के के पास गरेको छ तपाईँलाई? यो त हेर्नुहोस्, मैले त जम्मै रेकर्ड राखेको छु, जम्मै रेकर्ड राखेको छु। यदि कसैले राम्रो काम गरेको छ भने प्रशंसा गर्नुपर्छ, बुझ्नुभयो त? प्रशंसा गर्नुपर्छ। अनि स्ट्यान्डिङ कमिटीले लास्टमा गएर के भन्छन् भनेर भन्दाखेरि फेरि हाम्रो छ नि, तपाईँ हाम्रो जातिको सोच, जातिको विचार, जातिले कसरी काम गर्छ त्यसलाई दोहोऱ्याइदिएको छ। स्ट्यान्डिङ कमिटीले के लेखेको छ तपाईँलाई म बताइदिन्छु, अङ्ग्रेजीमा यहाँ लेखेको छ। फर्स्ट प्याराग्राफमा के लेखेको छ भन्दाखेरि यो चाहिँ तपाईँ हाम्रो है, कारण हामी चाहिँ जहिले पनि सुसुप्त निन्द्रामा बस्ने जाति हो, बुझ्नुभयो त? हिर्काउँदा, चिमोर्दा, पिट्दा, लुट्दा पनि सुसुप्त निन्द्रामा बस्ने जाति हो। अरू जाति चाहिँ निन्द्रा आउनुको अगाडि नै सबै लिएर सुत्छ। हाम्रो जाति चाहिँ निन्द्रापछि लिन्छु भन्छ, तर निन्द्राबाट कहिले पनि बिर्सिँदैन। यो चाहिँ मैले दिएँ। अनि स्ट्यान्डिङ कमिटीले के भन्छ सुन्नुहोस् है। The committee observes, sorry म अङ्ग्रेजीमै भन्दैछु, नेपालीमा पनि म भन्छु। The committee observes that if the bills had been passed immediately after signing MOS, the situation would have been different because Sri Subhash Ghising was the undisputed leader at that time. सिधै भन्नुभएको छ। अहिले तपाईँहरूले हामीले कुरा गर्दैछौँ नि, यो भएन, कमिटीले भन्दैछ during the last 2 years, त्यसको माने 2008मा कमिटीले भन्दैछ, much water has flown down and non-holding of election added fuel to the fire भनेर हामीले जे देख्यौँ त्यही भन्दैछ। बुझ्नुभयो त? यदि यो कुरोलाई 2005को डिसेम्बरमा सुभाष घिसिङज्यूले एमओएस साइन गर्ने साथ बिल ल्याएको भए छैटौँ अनुसूची भइहाल्ने थियो। पर्खिरह्यो, पर्खिरहँदाखेरि कारण त्यति बेला उहाँ यस्तो नेता हुनुहुन्थ्यो जसले जे भने पनि दार्जिलिङले मान्थ्यो अनि राम्रो काम गर्नुभएको थियो, मान्ने नै थियो भनेर। त यो बिल किन ढिलो भएको छ? हो कि? अब फेरि मलाई तपाईँहरूले पुरा कोट्याउँदो रहेछ भन्नुभयो। अब हेर्नुहोस् है, बिल ढिलो हुनुमा धेरै कुराहरू छ। मैले त बिल ढिलो भएकोमा दुःख प्रकट त्यति बेलै गरेको होइन। मैले त बिल, मैले यो जिमखाना क्लबको दिएको स्पिचमा तपाईँहरूले सुन्नुभयो भने मैले त त्यति बेलै बिल ढिलो गर्नु हुँदैन भनेर, छिटो छिटो त्यो अमेन्डमेन्टहरू हालेर बिल ल्याउनुपर्छ भनेर, होइन? अब त्यही कारण अब के भयो यतापट्टि पटक्कै नजाउँ, राम्रो कुरोहरू गरौँ जसले तपाईँ हाम्रो आङमा घाम लगाउन सक्छ, जसले तपाईँ हाम्रो नानीहरूको भविष्यलाई उज्यालो बनाउन सक्छ, जसले तपाईँ हामीलाई भारतमा टक्कर दिने एउटा विद्वान जाति, पढे लेखे जातिको इमेज छवि दिन सक्छ, त्यस्तो कुराहरू गरौँ, होइन? हेर्नुहोस् है, हाम्रो मोडल छ नि, मोडल गाडीको पनि 4वटा 5वटा मोडल भयो भने चाहिँ गाडी पनि फ्याँक्नुपर्छ, देख्नु भएको छ नि तपाईँहरूले। अनि गाडीले त हरेक 4 वर्षमा एउटा नयाँ मोडल लिएर आउँछ, कारण पुरानो मोडल गाडी कसैले पनि किन्दैन भनेर। सेलफोनको मोडल देख्नुभयो, अनि हरेक मोडल चाहिँ नयाँ कुरो आउँछ मोडलमा, अनि लगै मान्छे झुत्तेर कुरा गर्छ, जान्छ। सेलफोन आयो, यो मोडलमा यो यो फिचर छ, त्यो त्यसमा थिएन, सामसुङमा थिएन भनेर मान्छे त्यसमा जान्छ। अब तपाईँ हामीले कुरा गर्नुपर्ने चाहिँ मोडलको कुरा हो। दार्जिलिङमा पिस एन्ड डेभलपमेन्टको मोडल, शान्ति र विकासको मोडल कस्तो हुनुपर्छ भन्ने कुरा हो, नयाँ मोडल भन्नुभयो त। अनि जब यो नयाँ मोडलको कुरा गर्छु तब मलाई चीन राष्ट्रको याद आउँछ। म त्यहाँ 2 वर्ष बसेर भर्खर भर्खर फर्केँ, हो कि। अब चीन राष्ट्र भन्ने कुरो पहिलेदेखि देखेको, पढेको, बुझेको होला। तपाईँहरूलाई म आज मोडल कसरी चेन्ज गर्दो रहेछ भन्ने कुरोमा सानो जानकारी दिन चाहन्छु। मेरो टाइम छ, अझै 10 मिनट दिनुहोस् है मलाई, हो कि। चीन एउटा यस्तो राष्ट्र हो, होइन? आज चीनलाई सबैले भन्छन् कि अमेरिकालाई पनि उछिन्नु आँटिसक्यो चीनले भनेर। जापानलाई त उछिनिहाल्यो, अमेरिकालाई पनि अब उछिनेर चीन चाहिँ शान्तिपूर्ण राज्य भनेर घोषणा पनि गरियो। अनि तपाईँले 80को दशकमा, 70को दशकमा, 60को दशकमा मिजोरमलाई हेर्नु पर्यो भने भारत सरकारले पनि मिजोरमलाई लेख्नु छ, आर्मी खालि पठाऊ त्यहाँनिर भन्थ्यो। हाम्रा एक प्रबुद्ध police officer, Gorkha police officer जो त्यहाँनिर आइजी ऱ्याङ्कमा पुगेको थिए, लालबहादुर सेवालाई पनि, उहाँलाई पनि मिजो इन्सर्जेन्ट्सहरूले अफिसमा मारेका थिए। भन्नुभयो त, लालबहादुर सेवाजी दार्जिलिङकै हुनुहुन्थ्यो। भन्नुभयो त, उहाँको श्रीमती अहिले पनि जीवित हुनुहुन्छ, शिलङमा बस्नुहुन्छ, कहिलेकाहीँ भेटघाट हुन्छ, कुरा गर्छौँ गोर्खा जाति के हो कसो हो भनेर। त्यहाँ त्यस्तो मोडल भयो। 1984-85 सालमा मिजो एकर्ड साइन गरेपछि आज मिजोराम त्यस्तो हो। यो सब देख्दाखेरि हाम्रो मोडलमा पनि परिणत आउनु पर्यो। बन्द गरेर, हिंसा गरेर, जलाएर, पिटेर, लुटेर, खेदेर त्यो मोडल फेल भयो। बुझ्नुभयो त? तपाईँले हिर्काउनु, पिट्नु, जलाउँदाखेरि कसको एगेन्स्टमा गर्नु भन्दैछ भन्दाखेरि स्टेटको एगेन्स्टमा, Bengal as a state and Bharat सरकार एज अ स्टेट। स्टेटसँग तपाईँले जुझ्नु हुँदैछ, स्टेटसँग म जुझ्ने, स्टेटको त पुलिस पनि छ, जुडिसियरी पनि छ, एडमिनिस्ट्रेसन पनि छ, पैसा पनि छ, डिपार्टमेन्ट पनि छ, मेरोमा के छ? म त एउटा व्यक्ति, म किन जुझ्नु, म किन जुझ्नु? भारतमा हेर्नुहोस् त, न्युक्लियर बम पनि छ, तपाईँ ढुङ्गा किन हाल्नुहुन्छ? केही फाइदा भयो? नगर्नुहोस्, मोडल चेन्ज गर्नु। मोडल चेन्ज गर्दाखेरि 4-5 वटा कुरा याद गर्नु पर्यो हेर्नुहोस्। कारण अब छैटौँ अनुसूचीको कुरा आउँदाखेरि छैटौँ अनुसूचीको के जान्न चाहनुहुन्छ तपाईँहरू? हामी के जान्न चाहन्छौँ? सब छ, के छैन? गभर्नरको पावर कति हुन्छ? मैले त चारवटा छैटौँ अनुसूचीको मोडलै डिक्लेयर गरिदिएको छु। चारवटा ठुल्ठुलो सभाहरूतिर गएर पनि मैले आफैले बनाएको चारवटा मोडल डिक्लेयर गरिदिएको छु छैटौँ अनुसूचीको। अनि हामी जो दार्जिलिङ पर्छौँ यो तेस्रो मोडलमा पर्छौँ, होइन? हाम्रो छैटौँ अनुसूचीको मोडल हामीले चारवटा मोडल, एउटा ट्रेडिसनल मोडल भयो, पारम्परिक मोडल भयो, त्यसमा जति पनि पुराना पुराना सिक्स सेड्युल एरियाजहरू थिए ती सब परे। दोस्रो को एक्जिस्टेन्स मोडल। को एक्जिस्टेन्स भनेको दुईटा एकैसँग बस्छ, दुईटै बाँचिरहेको छ। मेघालय राज्य राज्य भयो, तर मेघालय राज्य छैटौँ अनुसूचीभित्र पनि छ। के भन्नुभएको होला? अब तपाईँहरू सबै पढ्नुहोस्। एउटा राज्य पनि छ, फेरि राज्य छैटौँ अनुसूचीभित्र पनि छ। को एक्जिस्ट बाँचिरहेको छ। कहिलेकाहीँ झगडा हुन्छ, चिफ मिनिस्टरले ट्राइबलको हेडलाई भन्छ यो दिँदिनँ भनेर, ट्राइबलको हेडले भन्छ कसरी दिँदैनस् म हेर्छु भनेर। दुईवटा को एक्जिस्टमा। थर्ड मोडल हाम्रो मोडल बोडोल्यान्ड र गोर्खाल्यान्डको जो हाम्रो छ मोडल, मोडल भनेपछि आउटसाइड the tribal areas, होइन, आउटसाइड the tribal areas. कारण हामीलाई जब सुभाष घिसिङज्यूले मोडल अप्नाउनु भयो त्यति बेला केवल 13% पपुलेसन चाहिँ हाम्रो 2001 सेन्सस अनुसार 2001मा को 13% मात्रै ट्राइबल थियो। त्यसको भने फर the first time 87% tribal नभएको जग्गामा सिक्स सेड्युल ल्याइयो। पछि तामाङ र लिम्बूलाई हालेर यहाँको ट्राइबल पपुलेसन 31% पुग्यो, होइन? त्यो अलगै कुरो हो, होइन? बोडोल्यान्डमा हेर्नुहोस्, बोडोल्यान्डमा त्यति बेला बोडो दिँदाखेरि बोडोहरूलाई बोडोल्यान्डमा सिक्स सेड्युलमा हाल्दाखेरि 38% मात्रै ट्राइबल थियो। फेरि तपाईँले पुरानो ट्राइबल एरियाजलाई बोडो सिक्स सेड्युललाई हेर्यो भने कमसे कम 56% नत्र भने 98% ट्राइबल छ। त्यसो भने हामी थर्ड मोडलमा पर्यो, बुझ्नुभयो त? अनि फोर्थ मोडल हो प्यारलल मोडल भन्छ। प्यारलल मोडल भनेपछि चाहिँ हाम्रो काउन्सिल अर्कोपट्टि माथि राख्छ। यो चाहिँ प्यारलल मोडल। हामीले चारवटा मोडल डिस्कस गऱ्यौँ र चारवटा मोडल डिस्कस गर्दाखेरि अर्ग्यानिक इन्टेलेक्चुअल्स भन्छ। तपाईँहरू हेर्नुहोस् है, तपाईँहरू त हामी भन्छ अर्ग्यानिक भेजिटेबल्स खालि भनेर होइन त, अहिले त अर्ग्यानिक इन्टेलेक्चुअल्स पनि सुरु भयो। अर्ग्यानिक इन्टेलेक्चुअल्स भनेको चाहिँ तपाईँ हामी भित्र भएका इन्टेलेक्चुअल्सहरू, जस्तै सुभाष घिसिङज्यू नेता त धेरै थिए, अर्ग्यानिक इन्टेलेक्चुअल पनि थिए। भने भित्र गाउँ बस्तीको पहाडतिर घुमेर बनिएको अर्ग्यानिक इन्टेलेक्चुअल। आर्य राईज्यू राजनीतिक त नेता त हुनुहुन्छ, उहाँ फेरि अर्ग्यानिक इन्टेलेक्चुअल पनि हुनुहुन्छ, लेख्नु पनि हुन्छ, पहाड पनि जान्नुहुन्छ, बस्ती पनि जान्नुहुन्छ, ढेँडो गुन्द्रुक सब चिन्नुहुन्छ उहाँले, होइन? त्यस्तै प्रकारले अर्ग्यानिक इन्टेलेक्चुअल्सहरूसँग हामी बसेर कुरा गर्दाखेरि यी जम्मै इलाकाले मलाई के भन्छन् भन्दाखेरि, लु न त तिमीहरू दार्जिलिङमा एउटा यस्तो नयाँ मोडल देऊ सिक्स सेड्युलको, जसलाई भारत सरकारले मानेर हाम्रो माथि पनि लागू गरिदियोस् भनेर त्यतिसम्म सोचिरहेको छ। ठुलो मौका हो, होइन त? यस्तो मौका आउँदाखेरि तपाईँ हामीले दुई चारवटा काम गर्नुपर्छ। हामी के गर्छौँ भन्दाखेरि यसरी बगिरहेको हुन्छ, बुझ्नुभयो त? अलिकति अलिकति घमण्ड, अलिकति कसैलाई मन नपर्ने छ भने यसरी बग्ने हुन्छ, बुझ्नुभयो त? अब यसरी बग्दाखेरि अलिकति प्रभाव हुन्छ। यसरी बग्दाखेरि त यसरी छत्ता छुल्लो हुँदा त केही पनि हुँदैन। तपाईँले हाइड्रो पावर प्लान्ट देख्नु भएको छ? पानी जम्मै जम्मा गर्छ अनि एउटा क्यानलमा हालिदिन्छ, पेनिस्टक भन्छ, अनि त्यो पानीको फोर्सले चाहिँ ऊ तल बिजुली पैदा हुन्छ, बुझ्नुभयो त? हाम्रो चाहिँ ठिक उल्टा, पानी जम्मै जम्मा गरेर ल्याउँछ, यहाँ आउँछ, छताछुल्लै हुन्छ, के भन्नुहुन्छ? अनि त्यसले बिजुली पनि पैदा गर्दैन, जातिको के पो। त्यही कारण हामीले भन्छौँ अब हाम्रो नयाँ मोडलमा चाहिँ कन्भर्जन मोडल भनौँ, जताबाट छरिएर आए पनि लक्ष्य पुग्ने बेलामा चाहिँ एउटै खोला भएर पुग्नु है। भिर पकेरा खोला नाला छरिएर आयो, जब छैटौँ अनुसूची छुट्टै राज्यको कुरा आएपछि चाहिँ a force to reckon with, शक्ति कसैले नकार्न सक्ने। अन्त हेर्नुहोस् दिल्लीमा के हुन्छ। दोस्रो कुरो याद गर्नुहोस्, तपाईँ हामी जति नै झगडा गरे पनि, कुटे पनि, पिटे पनि, एकाअर्कालाई खेदे पनि, नराम्रो देखाए पनि, गोर्खा वीर हौ भने पनि एउटा कुरो चाहिँ याद गर्नुहोस्, दिनेमा हाम्रो मान्छे छैन। याद गर्नु भएको छ कहिले? दिनेमा हाम्रो मान्छे छैन। मैले जब हामी साथीहरू भएर पार्लियामेन्टको लागि संसदमा जान्छौँ भनेको कारण चाहिँ दिनेमा पनि हामी पुग्नुपर्छ भनेको। तर अब तपाईँहरूले भोट अरूलाई दिएर दिनेमा हाम्रो मान्छे नपुग्ने पठाइदिनु भयो, 5 वर्षमा देख्नुभयो होइन? हेर्नुहोस्, मलाई त भोटसँग केही छैन। भोट हारेपछि मान्छे छताछुल्लै हुन्छन्, कहाँ जान्छन् जान्छन्, तर भोट हारेर पनि त म त यहीँ त छु होइन? अहिले पनि त जातिको कुरा गर्दैछु, अहिले पनि त छुट्टै राज्यको कुरा गर्दैछु होइन? कारण भोटभन्दा जात जाति ठुलो, भोटभन्दा जात जातिभन्दा राष्ट्र ठुलो, बुझ्नुभयो त? अनि त्यो सोचमै हुर्केर बढेको हुनाले, म पनि सरकारभित्रै बसेर काम गरेको हुनाले दिने मान्छे नहुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारै पर्दो रहेछ। म पनि दिनेपट्टि नै थिएँ एकपल्ट, अहिले पनि सायद छु कि होइन? तर मलाई कस्तो लाग्दाखेरि चाहिँ दिनेमा जब तपाईँ हामी छैनौँ भन्दाखेरि माग्ने जो तपाईँ हामीहरूको माग्ने जो प्रक्रिया हुन्छ नि, स्टाइल हुन्छ नि, माग्ने स्टाइल चाहिँ ठिक हुनुपर्छ। त्यो चाहिँ यसरी बसिरहेको छ, कसैलाई पनि चिन्नु हुँदैन होइन? माग्दाखेरि चाहिँ तपाईँले गएर तैँले कसरी दिँदैनस् हेर्छु भनेर भन्नुभयो भने चाहिँ दिने त हो, त्यो किन दिने होला? बेहोरा हेर्नुहोस् त, सिभिल सर्भिस बोर्डमा आइएएस आइपिएसको बोर्डमा म बस्दाखेरि होइन, हामी नानीहरूलाई हेर्छौँ, यो नानी कस्तो छ, ज्ञानी छ, भोलि पर्सि मान्छेसँग मेलमिलाप गर्नु सक्छ कि सक्दैन, देश विदेशमा गएर नेगोसिएट गर्नु सक्छ कि सक्दैन, ल एन्ड अर्डर ह्यान्डल गर्नु सक्छ कि सक्दैन। हामी त नानीहरूलाई त्यो हेर्छौँ अनि देखिहाल्छौँ, बुझिहाल्छौँ, यो नानी चाहिँ ठिक छ है, अन्त पो छान्छौँ, आइएएस बनाइदिन्छौँ, आइपिएस बनाइदिन्छौँ, इन्डियन फरेन सर्भिस आइएफएस बनाइदिन्छौँ। कारण दिनेमा हुनेहरू पनि त्यसै दिनेमा पुग्दैन, बुझ्नुभयो त? हाम्रो दिनेमा मान्छे छैन। आज दिनेमा मान्छे भए तपाईँ हाम्रो स्थिति यस्तो हुँदैन। बङ्गालमा तपाईँ हाम्रो दिनेमा मान्छे छैन, दिल्लीमा तपाईँ हाम्रोमा दिनेमा मान्छे छैन। र नै तपाईँहरूले कस्तो प्रकारले माग्दाखेरि चाहिँ दिन्छ, कस्तो प्रकारले माग्दा चाहिँ माग्नु जाँदा स्वागत गर्छ, कस्तो प्रकारले माग्दाखेरि चाहिँ ल है तिमीहरूको लागि जीवनभरिको लागि भनेर अघि मुनिस भाइले भन्नुभयो नि, उनीहरूको लागि चाहिँ ट्रिपार्टाइट साइन गरिदिन्छ भने सायद उनीहरूको माग्ने तरिका अलगै हो कि होइन, त्यो माग्ने तरिकालाई दिने मान्छेले रुचाएको हो कि भन्ने कुरोमा तपाईँ हामीले सोच्नुपर्छ। मेरो जम्मै राजनैतिक दलहरूलाई अपिल त्यही छ, अहिलेसम्म जो मागेर दिनेको मोडल थियो त्यो मागेर दिनेको मोडल हामीले बुझ्नु सकेनौँ र गर्नु सकेनौँ र अब यो पालि गर्नुपर्छ भनेर। अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, हेर्नुहोस्, बुझौँ, यो भावनाले तपाईँ हामीलाई कहीँ लाँदैन। 105 दिनको 103 दिनको बन्द देख्नुभयो, भावनाले कहीँ लग्यो? मैले यसो विचार गरेर चिनमै बसेर पनि हामीले कति हजार करोड चाहिँ गुमाएछौँ यो 105 दिनमा भनेर चिया कमानको हिसाब, टुरिस्टको हिसाब, गाडीको हिसाब, नोकरी धन्दाको हिसाब, व्यापार वाणिज्यको हिसाब जम्मै लिस्ट बनाएँ। त्यो कारण त्यस्तो हिसाब किताब म सिक्किम गभर्मेन्टमा त्यहाँको प्रमुख आर्थिक सल्लाहकार, चिफ इकोनोमिक एडभाइजर हुँदा पनि त्यो हिसाब गरेको थिएँ। अनि चिनमै बसेर पनि दिनभरि बसेर हिसाब गर्थेँ, यतापट्टि लेख्थेँ न्युज पेपरतिर, हाम्रो लागि यो हो, अन्तिम यो हो भनेर फेरि हिसाब पनि गर्थेँ, यो बन्दले कति भयो, कति थाहा छ तपाईँहरूलाई? मेरो हिसाब लेख गर्दाखेरि 105 दिनमा 2700देखि 3300 करोडसम्म हामीले गुमायौँ। अब भोलि पर्सि माग्नुहोस् के कसरी चाहिँ भन्नुभयो भनेर, अनि म तपाईँहरूलाई हिसाब दिन्छु। यो हिसाबले तपाईँको नानी, मेरो नानी इन्टरभ्यू बोर्डमा जानु नसकेको त्यो हिसाब आउँदैन हेर्नुहोस्, होइन? तपाईँको नानीले दिल्लीको कलेजमा एडमिसन पाएको त्यो हिसाब त आउँदैन। घरमा फतरक फतरक भएर बोजू बिमार भएर ज्यान गुमाएको त्यो हिसाब त आउँदैन। बुझ्नुभयो त? त मेटेरियलिस्टिक अनि not materialistic हिसाब गर्दा यति गुमाएछ, तर गर्नुपर्ने काम चाहिँ गर्नु रहेछ। गर्नुपर्ने काम थियो चर्चा परिचर्चा, ज्ञान बुद्धिको काम। दिल्लीमा म जब आउँथेँ सबै जम्मा हुन्थ्यो हाम्रो साथीहरू, राजनैतिक दलका साथीहरू, सामाजिक संस्थाका साथीहरू। मैले भने लु न केही कन्क्रिट गरौँ न, अहिले यहाँ पनि देख्छु साथीहरू सबै छन्, लु न कन्क्रिट गरौँ न, लेखेर यस्तो प्रकारले दिउँ, नेगोसिएसन सुरु गरौँ भन्दाखेरि सबै इमोसन्स, प्रायः जस्तो बुझ्ने साथीहरू छन् तर नबुझ्ने साथीहरू झन् धेरै छन्, होइन? खालि इमोसन्स, खालि भावना, हामी यस्तो गर्छौँ, हामी त्यस्तो गर्छौँ, जस्तो उम्ल्यो त्यस्तै सेलायो। बुझ्नुभयो त? जस्तो उम्ल्यो त्यस्तै सेलायो। अनि म त भन्छु सेलाएरै बसौँ, नउम्लौँ, कारण हामी उम्लेदेखि सेलाउनु छिटो गर्नुपर्छ। बरु सेलाएरै बसौँ न, सेलाएरै बस्दाखेरि तपाईँ हामीले धेरै धेरै कुरा गर्न सक्छौँ भनेर। र म अन्तमा तपाईँहरूलाई यही छ, अब छैटौँ अनुसूचीलाई कसरी अगाडि बढाउने भन्ने एउटा कुरो यसरी तपाईँ हामी भेला हुँदा गर्नुपर्छ। कतिवटा कुरो दुई चारजना बसेर कुरा गर्नुपर्छ। हेर्नुहोस् है, कारण मैले दार्जिलिङमा यो पनि देखेको छु, धेरैले मलाई सोध्थे तपाईँको रणनीति चाहिँ के हो भनेर, स्ट्राटेजी चाहिँ के हो भनेर। अरू केही सोध्दैन, खालि तपाईँको रणनीति चाहिँ के हो भनेर आएर सोध्थे साथीहरूले। मैले पछि गएर बुझ्दाखेरि चाहिँ रणनीति बताइएपछि चाहिँ रणनीतिको व्यापार हुँदो रहेछ। बुझ्नुभयो त? स्ट्राटेजीको व्यापार हुँदो रहेछ। दुःख लाग्दो कुरो। हामीले जस्तै हाम्रो रणनीतिमा चिकन नेकको रणनीति हो भनेर भन्यौँ। यहाँ माथि चाइना, यता नेपाल, यता भुटान, उता बङ्गलादेश, हामी चाहिँ चारवटा बोर्डर भएको राज्य जिल्ला चाहिँ यो मात्रै हो भनेर अब रणनीति चाहिँ हाम्रो चिकन नेकको रणनीति हुनुपर्छ, नेसनल सेक्युरिटीको रणनीति हुनुपर्छ भनेको त साथीहरूले त्यसमा हिसाब किताब गर्नु लाग्यो। यो रणनीति गएर भन्दाखेरि कति करोड आउँछ होला, यो रणनीतिलाई बेच्दाखेरि कति लाख आउँछ होला, ल कतिवटा कुरोहरू। अब सिक्स सेड्युललाई अगाडि बढाउँदाखेरि रणनीतिमा कतिवटा कुरोहरू भन्नै हुँदैन रहेछ। तर म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, सिक्स सेड्युल ल्याउनुलाई र सिक्स सेड्युलको प्रावधानहरू ल्याउनुलाई कन्स्टिट्युसनमा तीनवटा अमेन्डमेन्ट्सहरू गर्न सकिन्छ, होइन? एउटा हो आर्टिकल 368 पढ्नु पर्यो भनेदेखि कसरी कन्स्टिट्युसन अमेन्डमेन्ट गर्छ भनेर। अर्को कुरो हो सिक्स सेड्युलको प्याराग्राफ 21 मा के लेखेको छ त्यो अनुसार गर्नु पर्यो। अर्को हेर्नु पर्यो गभर्नरले अन्डर प्याराग्राफ 1-3 मा के गर्नु सक्छ भनेपछि त्यो पनि हेर्नु पर्यो, होइन? धेरै छ। तर अघि मुनिस भाइले भन्नुभएको जस्तै तपाईँ हामीमा विचार विमर्श हुनुपर्छ। विचार विमर्श हुँदाखेरि मलाई आघात पुग्छ, मैले नजानेको कुरो कसैले भनिदिन्छ, मैले त खुसी भएर अरे ज्ञान बढ्यो भन्नुपर्छ। हाम्रो कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि मैले नजानेको कुरो यसले जान्दो रहेछ, यसलाई भोलिदेखि सभामै नबोलाउनु बुझ्नुभयो त? अन्त जानेको नजानेको कुरा बनाउनलाई चाहिँ सभाबाटै निकालिदिनु भएपछि त फेरि के चाहिँ जान्नुहुन्छ? हामी त शिक्षक मान्छे हो, हामी त यता गयो भने ज्ञानै ल्याउने, यता गयो भने ज्ञानै ल्याउने, कहिले यसलाई खाली गर्नुहुन्छ? कहिले गएर खाली गर्नु भनेको चाहिँ कति बेला चाहिँ विद्यार्थीहरूलाई यहाँ जम्मा भएको कुरो सबै दियो है, ताकि यहाँनिर खाली हुन्छ भनेर यतै ल्याउँछु, यतै ल्याउँछु, यतै ल्याउँछु। हाम्रो चाहिँ कुरा त्यो। कतिले चाहिँ भन्छ यहाँ भएको कुरा अलिकति पनि बाहिर नजाओस् भन्छ। त्यसको मैले कति चाहिँ हाल्नुहुन्छ यहाँ, यसो विचार गर्नुहोस् त, कति चाहिँ हाल्नुहुन्छ? यसको पनि त जग्गा छ, क्यापासिटी छ, होइन? हाम्रो मोटो चाहिँ यहाँ भएको कुरालाई चाहिँ बाँड्ने, यहाँ नभएको कुरालाई चाहिँ ल्याउने हुनुपर्छ। यसको लागि पेपर, डकुमेन्टेसन, चर्चा परिचर्चा गर्नुपर्छ। अघि यो कसैलाई खाँद्ने, कसैलाई पिट्ने, जुम्रा लेखा केलाउने संस्कृतिबाट तपाईँ हामी हटिनै पर्छ। ठुलो कुरो चाहिन्छ छैटौँ अनुसूची, 244 आर्टिकल चाहिन्छ, ए चाहिन्छ भने वा छुट्टै राज्य चाहिन्छ भने हटिनै पर्छ। मेरो निवेदन तपाईँहरू सबै सबैलाई।